यतापट्टि हिमाल चाहिँ अन्नपूर्ण, माछापुच्छ्रे, गङ्गापुर र हिमचुली, खोइ के के हो के। फुलकोपी बन्दकोपीहरूको चाहिँ पकेट एरिया रहेछ। टक्क अर्ग्यानिक प्लेस है। ए यहाँ त धारा ठुलो पऱ्यो यहाँ त। सो हामी चाहिँ यहाँनिर पुरै हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। ठ्याक्कै म चाहिँ अहिले सोह्रखोटेमा छु अनि आज हाम्रो चाहिँ काठमाडौंदेखि पोखरा सम्मको यात्रा छ। हाम्रो मुखभित्र चाहिँ अदुवा छ क्या, बिहान बिहान अदुवा खानु भनेको स्वस्थवर्धक हो नि त, त्यही भएर। अनि यताबाट चाहिँ हाम्रो कता भन्दाखेरि ठमेल छिर्ने, अनि यताबाट भनेको हाम्रो मेन लैनचौर निस्किने, अनि यता सोह्रखुट्टे बाटो, यहाँ चाहिँ तल कालधारा हुँदै उता स्वयम्भू जाने। सो let's see अब पोखरासम्मको यात्रा कस्तो हुन्छ हेरौँ होइन। यसमा चाहिँ म अलिक भिडियोहरू ल्याउने छु अनि काठमाडौँ टु पोखराको बाटोको क्लिप्सहरू चाहिँ म हाल्दिनँ होला। सो एकैचोटि पोखराको मात्रै हाल्न सक्छु, त्यही भएर पोखरातिरको राम्रो सिनेरी के के छ म देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु। ठ्याक्कै चरौतीमा छु। चरौती चाहिँ यहाँदेखि ऱ्याफ्टिङ गर्छन् गेस्टहरूले चाहिँ, हामी चाहिँ त्यहाँ माथि नै बसिरहेको छौँ। सो मौसम चाहिँ आज एकदमै बवालै छ। ल देख्नु सक्नुहुन्छ यहाँनिर चाहिँ एकदमै फुलकोपी बन्दकोपीहरूको चाहिँ पकेट एरिया रहेछ। अनि यो ठाउँमा चाहिँ ठ्याक्कै मैले अघि नै भनिसकेँ, धादिङको चरौदी नदी, एउटा चरौदीको के भन्ने एउटा गाना छ नि, हो त्यसको चाहिँ यहीँ वरिपरि परिवेशमा रहेर एकदमै गाना रचेको। सो एकदम बवालै छ, यस्तो डेन्जर डेन्जर। कृषिको लागि चाहिँ एकदमै पकेट एरिया रहेछ। म चाहिँ यहाँ तल गइरहेको छु। हाम्रो यतानिर गेस्टहरू आज यहाँदेखि तल त्रिशुली नदीमा ऱ्याफ्टिङ गर्नको लागि चाहिँ तल तयारी अवस्थामै हुनुहुन्छ। म पनि यसो अवलोकनको लागि चाहिँ अब आफू ऱ्याफ्टिङ नगरे पनि के कस्तो छ म एकदमै हेरेर आउँछु है त गाइज। गाडीको यात्राको क्रममा चाहिँ अब के भन्छ भन्दाखेरि गेस्टको अगाडि चाहिँ क्यामेराहरू अलिकति अलाउड गर्नु त हुँदैन होइन, अलिकति नराम्रो त्यसको म्यासेज जान्छ पछि अब के के भन्छ। त्यही भएर म चाहिँ गाडीभित्र हुँदा चाहिँ केही पनि त्यस्तो क्यामेराहरू म्युजिक स्युजिक त्यस्तो सुन्दिनँ, क्यामेरा हाल्दिनँ। त्यही भएर म एकदमै ट्राभलिङको टाइममा चाहिँ म यो चाहिँ हाम्रो त्रिशुली नदी, यो तल गएर एकदमै गण्डकी भन्छ, अनि के नारायण नदीको मेन भनेको यही हो। हाम्रो गेस्टहरू चाहिँ यहाँ छन्। सो यहाँदेखि चाहिँ तल कहाँसम्म हाम्रो ऱ्याफ्टिङ स्टार्ट हुने त्यो चाहिँ थाहा छैन होइन। ऱ्याफ्टिङ स्पोटै यो चाहिँ आन्तरिक बाह्य सबै पर्यटकको लागि चाहिँ एकदमै अभाइलेबल छ। यहाँनिर लोकल हामीले पनि गर्दा हुन्छ, तर अलिकति हाम्रो चाहिँ अलिकति यस्तो चिसो मौसममा के ऱ्याफ्टिङ गर्ने खालको मानसिकता राख्छौँ। एकदम चिसो पनि छ, एकदम खपि नसक्ने पनि छ आज मौसम हेर्दाखेरि नि यस्तो छ है। तर विदेशी भनेको अब अर्काको देशमा पैसा तिरेर आउँछन्, अब एडभेन्चर लेभलको त केही न केही त गर्नु पऱ्यो, त्यही भएर पनि हल्का देखाउँछन्। गाइस, त्रिशुली नदी नेपालको एकदमै सबैभन्दा गहिरो नदी भनेर चाहिँ कता कता पढाएको थिएँ, तर आज एकदमै नजिकै आएर हेर्दाखेरि साँच्चीकै निकै गहिरै रहेछ यहाँनिर। तल हेर्नु त कस्तो कस्तो निलो एकदमै क्या, त्यो नदीको पिँधमै यति साह्रो गहिरो छ भने, डिप छ भने उता बिचमा चाहिँ कति डिप होला है। हामी चाहिँ तनहुँको एकदमै अब खैरेनीदेखि अलिक अगाडि बढेपछि मर्स्याङ्दी इलेक्ट्रिसिटी निकालेको ड्यामदेखि चाहिँ थोरै अगाडि छौँ। ठ्याक्कै हामी चाहिँ शान्ता रेस्टुरेन्ट क्याफेमा छौँ। अनि यतापट्टि चाहिँ हाम्रो मर्स्याङ्दीको ड्याम छ। अनि यो रोड चाहिँ चाइनाले चाहिँ अब पोखरा टु अब खैरेनीको सम्मको एकदम ठेक्का लिएर बबाल रोड बनाउँदैछ। एकदम अहिले यात्रा एकदमै सहज भएको छ यो रोड बन्दै गरेको हुनाले। मर्स्याङ्दीको ड्याम हो यो चाहिँ, बबाल छ। साँच्ची माछापुच्छ्रे त हिउँै पर। Good morning from Kathmandu. म चाहिँ गाडीभित्र छु, बाहिर लास्टै जाडो छ अनि काठमाडौँको आज भ्यू एकदमै खुला छ। अनि के भन्छ माथि हिमाली रेन्ज पनि राम्रो देखिरहेको छ, तर अलिकति हामी भित्र छौँ, त्यही भएर अलिकति भिडियोमा अघि पनि देखाएँ। अब भरेतिर हामी नयाँ पुलतिर जान्छौँ, नयाँ पुल गएर पनि एकदमै देखाउने। पोखरा आज जस्तो चाहिँ मौसम छ, सिनरी बबाल छ, घाम लागिरहेछ। यामदी साइडबाट देखेको हाम्रो हिमचुली, अन्नपूर्ण थर्ड र माछापुच्छ्रे। यो चाहिँ माछापुच्छ्रे तर धेरै छेका छ क्या। अनि धेरै अहिले ग्लोबल वार्मिङले गर्दाखेरि हिउँ पनि पर्न छोडा छ भनेर कतिपय समाचारले छापेको थियो, मैले पनि पढेको थिएँ। सो सेम नै रहेछ। अनि यो यामदी एरिया चाहिँ हाम्रो गिबिना मगरको मम्मी एक्सिडेन्टमा परेर अस्ति बित्नु भएको थियो, त्यही साइड हो यो चाहिँ। नेपाल त्यत्तिकै स्वर्ग भने होइन नि, बवाल छ नि जिन्दगी गोडेरोमा। यतापट्टि हिमाल चाहिँ अन्नपूर्ण, माछापुच्छ्रे, गङ्गापुर, हिमचुली, खोइ के के हो के के हो, अब सबै अन्वेषण गरेको छैन हिमालको बारेमा। सो ठिकै छ, नेपाल हिमाल हुनु नै ठुलो गर्वको कुरो हो क्या। अलिक माथि टपमा म देखाउँछु है तपाईँहरूलाई। माथि गेस्टहरू छन्, त्यही भएर म चाहिँ माथि गइनँ। अब जो जानु त जान्छु, तर गेस्टको अझै बोल्दिनँ। अब उनीहरू इङ्ग्लिस बोल्ने, हामी नेपालीमा अलिकति एक्लै कस्तो कस्तो लाग्छ नि त, त्यही भएर सबै बादलले छेकिरह्यो। यो पिक माछापुच्छ्रे यहाँनिर बादल लागिरहेछ। सो पहिला पनि अर्को नेक्स्ट भ्लगमा मार्दी हिमाल जाँदाखेरि माछापुच्छ्रेको डिटेलली मैले बताएको थिएँ। अनि यतापट्टि चाहिँ हिमचुली प्लस अन्नपूर्ण थर्ड, यो अन्नपूर्ण थर्ड हिमचुलीको हाराहारी अब त्यही 100-200 तलमाथि होला मिटर डिस्टेन्स हाइट यिनीहरूको। अनि त्यही हो 7000 कतिसम्म होला यो हिमचुली, 6000 होला सायद। त्यही नै हो, डाँडामा बसिरहेको छु। सो नाइस, गाउँहरूको पनि एकदमै राम्रो सिनेरी देखिँदो रहेछ कि यहाँदेखि चाहिँ। आफ्नो अनुहार चाहिँ यस्तो छ, यतापट्टि हिमालयन्स देख्न सक्नुहुन्छ, यता यस्तो बबल छ। के भन्नु है, हजुरहरू पनि आउनु होला सायद, गान्तोकतिर आउनुभयो होला, गोडेपानी यता सिक्लेसतिर सबै आउनुभयो होला। त्यही भएर म धेरै बताइनँ। तर आजको मौसम चाहिँ यस्तो छ, मौसमलाई चाहिँ क्लियरली मैले देखाउनु। नयाँ पुलदेखि गेस्टहरू चाहिँ लाग्यो गोडेपानी पुगिन्सम्म। हामी चाहिँ यहाँदेखि रिटर्न नयाँ बजार।
पोखराको नयाँ पुलदेखि माछापुच्छ्रेको भ्यू यस्तो छ।
पनि क्षेत्रपाटीबाट आएको।
हिजोको बाटो कस्तो छ?
हिजो बाटो ए गजब छ नि।
राम्रो छ है?
छिटो निस्किने तल ठ्याक्कै। ल हिँड्यो हामी चाहिँ टक्क अर्ग्यानिक प्लेस है। यहाँ त धारा ठुलो पो रहेछ त नि।
त्यही त भनेको, यहाँ गरौँ भनेको अब पुरो।
यहाँ मान्छेहरू थुप्रो आउँछ होला नि त, त्यही भएर तल नि खुला ओपन हुन्छ नि त। ओइ तेरिका खोलामा नुहाउनु हिँड्या, कहाँको मान्छे कहाँ आएर खोलामा नुहाउनु पर्यो है।
ठिक छ, कहिले काहीँ त हुनु पऱ्यो
तर ठिक छ नि।
ऊ यहाँ हौ, ऊ भूतले हाने क्या?
हामी खोला पुग्न आँट्यो है।
तेरो चप्पल त यहीँ खुस्केल क्या?
छोड्दैन यो डह्रो त डह्रो हुन्छ नयाँमा त, पछि चाहिँ अब अलिक झङ्कार जस्तो तन्किँदैन क्या यो चप्पल।
होइन, गाडी गाडी हो।
अँ मेरो चप्पल
तर बाढी छिर्छ भनेर अहिले
यो कुन खोला रहेछ यो त? माथि त उता पानी
खोला हेर, निलो खोला के भन्छ,
नदी नै हो नि यो।
नदी हो।
उता पानी आदि लगेछ क्या त्यो टनेल सुरुङ मार्ग बनाएर।
कहाँ? ऊ माथि माथि त्यो त ड्याम हो नि त भाइ, ड्याम हो कि त्यो?
नयाँ पुलदेखि अलिकति हजुर त्यही त, उता पानी उता पास गरेको छ क्या, त्यही भएर यहाँ अलिक सानो भएको।
कहाँ गयो?
सो हामी चाहिँ यहाँनिर पुरै नुहाइरह, कोही लुगा धोइरहेछ दाइहरूसँग। म कुन खोला त्यो पनि थाहा छैन। हाम्रो आज नुहाइधुवाइ टक्क चलिरहेछ। सो यहाँ सुनिल दाइ हुनुहुन्छ, यता दाइको नाम थाहा भएन मजाले। अनि मेरो हालत यस्तो बवाल भइरहेछ आज, मेरो हालत चाहिँ यस्तो भएको छ।
भाइ
हजुर नुहाउने
आउने हो, आउने क्या?
अब एकछिनमा आउँछु। त खुट्टा चिसो भइरहेछ क्या मलाई। टक्क लुगा धोइसकेर अब चाहिँ हामी माथि जानु आँटेको है।
नमुको त हजुर।
ल दाइहरूसँग माथि घर हामी जानुपर्ने चाहिँ यता माथि।
हो।
सो एकछिन भेटौँ है। ल त साथी हो, नयाँ पुल आइपुग्यो होइन बजारमा। आज यतै 2 दिन बसिन्छ आज होइन, आज र भोलि। अनि त्यही हो, अब पोखराको भ्लग चाहिँ यति नै हो होइन। अब पोखरामा जे जति देखाउनु पर्ने थियो अब मैले मेरो टाइम स्पेन्ड अनुसार चाहिँ मैले त्यति नै देखाएँ। अनि अब त्यही हो, मेन सिटी त कति देखाउनु है। अनि look at this Machhapuchhre view, यस्तो गर्दा पनि देखिन्छ माछापुच्छ्रे चाहिँ। जुमै नआउने रहेछ टक्क पोखरादेखि आउने अनि यता चाहिँ बागलुङ जाने। सो यति चाहिँ हाम्रो मेरो भ्लगलाई चाहिँ हेरिदिनु भएकोमा सबैजनालाई thank you so much भन्दै अहिलेको लागि चाहिँ छुट्याउनु त।